युद्धविराम र शान्ति वार्ताका कुरा चलिरहे पनि गाजा र लेबननमा दिनहुँ सयौंजना मारिरहेको इजरायलको विरुद्धमा अब तुर्की पनि स्पष्ट रूपले खडा भएको छ। उसले इजरायली राष्ट्रपति इसहाक हर्जोगको हवाई जहाजलाई आफ्नो हवाई रुट प्रयोग गर्न नदिएको खुलेको छ। राष्ट्रपति अजरबैजान जाने क्रममा तुर्कीको हवाई क्षेत्र प्रयोग गर्न दिन इजरायलले आग्रह गरेको थियो, तर तुर्कीले आफ्नो हवाई क्षेत्र प्रयोग गर्न नदिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। इजरायली सरकारले हर्जोगको विमानलाई नोभेम्बर 11 तारिकमा सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय फ्रेमवर्क कन्भेन्सनको 29औं सम्मेलन अर्थात् कोप 29 मा सहभागिताका लागि तुर्कीको हवाई क्षेत्र प्रयोग गर्न अनुमति मागेको थियो, जसलाई तुर्कीका अधिकारीहरूले अस्वीकार गरेको खबरमा उल्लेख छ। टाइम्स अफ इजरायलले भने सुरक्षाको कारणले गर्दा हर्जोगले अस्ति अजरबैजानको आफ्नो भ्रमण रद्द गरेको दावी गरेको छ। प्यालेस्टाइनको मुद्दालाई लिएर तुर्की र इजरायल बीचको सम्बन्ध सन् 2010 देखि तनावग्रस्त छ। तुर्की प्यालेस्टाइन र गाजाको पक्षमा रहेको छ भने इजरायलले तुर्कीका कदमको विरोध गर्दै आएको छ। पछिल्लो समय इजरायलले गाजामा गरिरहेको नरसंहारको तुर्कीले चर्को विरोध गर्दै इजरायलसँगको 90% व्यापार पनि स्थगित गरेको छ। यसैबीच इजरायलले गाजामा गरेको आक्रमणमा परेर मर्नेको संख्या 111 पुगेको छ। पोप फ्रान्सिसले सामूहिक हत्याको आरोपमाथि छानबिन गर्नुपर्ने माग गरिरहेको समयमा शनिबार गाजापट्टीमा इजरायली सेनाले कम्तीमा 111 जना प्यालेस्टाइनीहरूको हत्या गरेको मेडिकल स्रोतहरूले भनेका छन्। उता मध्य बेरुतमा हवाई आक्रमणमा हिजबुल्लाहका संचार प्रमुख मोहम्मद अफीफको हत्यापछि इजरायली सेनाले लेबनानमा पनि आक्रमण जारी राखेको छ। अफीफ लेबनानी सशस्त्र संगठन हिजबुल्लाहका उच्च संचार सम्बन्ध अधिकारी र बेरुतका धेरै पत्रकारहरूका लागि संगठनको सम्पर्क व्यक्ति थिए। उनी हिजबुल्लाहका पूर्व महासचिव हसन नसरल्लाहको संचार सल्लाहकार समेत थिए। नसरल्लाह गत सेप्टेम्बर 27मा आईडीएफले गरेको आक्रमणमा मारिएका थिए। पछिल्लो समय आईडीएफले हिजबुल्लाहका शीर्ष तहका नेताहरू लक्षित आक्रमणलाई तीव्रता दिँदै आएको छ। यसैबीच इजरायली सेनाले लेबनानमा थप 6 जना प्यारामेडिक्सको हत्या गरेको बताइएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार आईडीएफको आक्रमणमा लेबनानमा कम्तीमा 3000 जनाको ज्यान गइसकेको छ। 14,000 भन्दा बढी घाइते भइसकेका छन्। द्वन्द्वका कारण 13 लाख मानिस आन्तरिक रूपमा विस्थापित भएको लेबनान सरकारले जनाएको छ।